काठमाडौँबाट पोल्छ नि गाडी।
फोन गरिसके, फोन भइसक्यो। यो मन्थली नगरपालिका वडा नम्बर 6 मा काठमाडौँबाट आउने गाडी पल्टेको हुँदा यहाँ पुलिसलाई खबर भइसक्यो। 10 जना जति लास, 10 जना जति चाहिँ मृत्यु नै भइसकेको भन्ने यहाँ देखियो। अब तलबाट पौडी खेलेर मान्छेले निकाल्न सुरु भइसक्यो। अब 6-7 जना बाँचेको छ, 10 जना जतिको लास चाहिँ बगाइसकेको छ र अहिले उद्धारको काम भइरहेको छ। नेपाल पुलिसलाई खबर भइसक्यो।
लास्ट त ऊ तलतिर पुऱ्यायो भने। एउटा मान्छे त तल बुझ्यो भने तामाकोसीमा, सुनकोसीमा। 7975 होला। हजुर।
उद्धारको क्रम जारी छ।
मैले यो डिभाइडर गर्दा नि गाडी पल्टेको क्या अहिले भर्खर भनेर हेरेको तलतिर। ल गाडी गइसक्यो।
कहाँ हामी चाहिँ अगाडि हेर्दा चाहिँ धुवा आयो, लु गाडी गएछ, गाडी गयो।
कहाँ हो? मैले त्यो भत्केर हेर्दा गाडी गएछ भनेको। मैले अन्दाजको भएर भनेको गाडी गयो। एकजना मान्छे तलतिर पुग्यो भने भगवान् के यहाँबाट हामीलाई सक्दैन।
भर्खरै यो कुनौरी भन्दा यतापट्टि भर्खरै मान्छे छिर्ने।
यो चाहिँ काठमाडौँबाट
रामेछाप टाइम्स.कमको फेसबुक पेजबाट यहाँहरूलाई यो प्रत्यक्ष प्रसारण देखाइरहेको छु म। दुःखका साथ भन्नुपर्छ, आज बिहान काठमाडौँबाट मन्थलीतर्फ आउँदै गरेको अरनीको बस, अरनीको यात्रुवाहक बस यो त्रिवेणी मन्दिर नजिकै एउटा डिलबाट तामाकोशी नदीमा दुर्घटनाग्रस्त भएको छ र ठुलो सङ्ख्यामा हाताहाती भएको यहाँ मैले अपडेट गराउनु पर्ने बाध्यात्मक अवस्थामा छु। विशेष गरी यो तामाकोशी नदीमा यो ठ्याक्कै धेरैले मसानटार भने पनि यो ठाउँ त्रिवेणी मन्दिर नजिकै, त्रिवेणी मन्दिरको अग्रस्थान यो जहाँ सुनकोशी नदी र तामाकोशी नदी एक आपसमा यो मेलखाने ठाउँ हो। यति बेला नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टोली यहाँ उद्धारमा देखिन्छ। दुःखका साथ भन्नुपर्छ, धेरै ठुलो सङ्ख्यामा हाताहाती भएको भन्ने जानकारी आएको छ। केही घाइतेहरूलाई बगाए, केही मृतकलाई बगाएर सुनकोशीको मुखबाट पनि त्यहाँ उद्धार गरिएको छ। यता ठुलो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोलीले उद्धार गरेर घाइतेहरूलाई अस्पतालतर्फ लान थालेको छ। आज बिहान काठमाडौँबाट मन्थलीतर्फ आउँदै गरेको, अब यसलाई कुन रूपमा लिने एकदमै दुःखद अवस्थाका साथ भन्नुपर्छ। एम्बुलेन्सले घाइतेहरूको उद्धार थालिसकेको छ भने केही घाइते, 4 जना घाइतेलाई खुर्कोट स्थित सामुदायिक अस्पतालमा उपचारको लागि त्यहाँ पुर्याइएको छ, शुभजीवन अस्पतालमा। यहाँ नेपाली सेनाको टोली, सशस्त्र प्रहरीको टोली, नेपाल प्रहरी उद्धारमा खटिएको छ। बस पानीमा पूर्ण रूपमा डुबेको यति बेला हामी देख्न सक्छौँ। र भन्नुपर्छ 42 जना सवार रहेको भन्ने अनुमान गरिएको छ। त्यसमध्येमा 4 जना। गाडी नम्बर खुलेको छ सर, गाडी नम्बर 9975 भन्ने जानकारीमा आयो। यो अरनीको यातायातको गाडी हो। उद्धारमा टोली पुगे पनि यो ठुलो सङ्ख्यामा हाताहाती भएको यति बेला नेपाली सशस्त्र प्रहरीले यहाँबाट तामाकोशीमा डुबेको बसबाट केही सामग्रीहरू निकाल्ने प्रयास गरिरहेको छ।
हतारै भित्र अब चाहिँ अब छिर्न
बस पूर्ण रूपमा, यो बस अघिको भन्दा पनि धेरै डुब्न थाल्यो हो कि यो पानी पनि अलिक ठुलो आउन थाल्यो जस्तो लाग्यो मलाई हो।
होइन,
अहिलेको भन्दा
पानी त ठुलो त्यहाँ आउने उता धमिलो बनाइदियो कि झन् धमिलो बनाउनु नहुने, त्यो काम गर्नु
पानी ठुलो होइन, ऊ त्यो धमिलो आयो त्यहाँको।
ए त्यो माथिको मान्छेले धमिलो बनायो होइन त,
किन नहुने?
त्यो काम हो त्यो।
त्यसले गर्दाखेरि पनि यहाँ समस्या भयो।
त्यो ठुलो त बिस्तारै भेटेर नचला भन्नु पर्ने, धमिलो भयो भने त झन् देखिँदैन नि यहाँ।
त्यही त नेपाली सशस्त्र प्रहरीको टोलीले यहाँबाट केही सामग्रीहरू निकालेको यहाँ देख्न सकिन्छ।
अलि पर
ठुलो सङ्ख्यामा यहाँ मानिसहरूको
तर लास धेरै थियो।
यो गाडीभित्रै
40-42 जनामा त लास त त्यहीँ भित्र त धेरै होला त।
बाहिर कहीँ देखिया छैन होइन त, यता बाहिर कहीँ छैन अहिले।
हजुर
के लास बाहिर देखेको त यता ल्याइसक्यो त
हजुर
बिरामी कि कोही रहन्छ।
अहिले सबै
ल्याइसक्यो होइन।
ए एकजना रहेछ
ल्याइसक्यो।
कतिजना थिए,
है यहाँ ज्याकेट लगाएको।
हामीले देख्दा चाहिँ त्यहाँ 3 जना चाहिँ यहीँबाट ल्याइसक्यो अहिले।
ऊ
त्योभन्दा अगाडि अघि नैदेखि कति ल्याइसक्यो।
यहाँ समातेर राखेको छ नि एउटा महिलालाई।
कहाँ यहाँ तपाईँको कतिवटा तपाईँको लास यहाँ झिकेर राखिसकेको छ नि।
महिलालाई समातेर राखेको त त्यो अहिले आफन्तहरू हो नि अहिले आएको।
उहाँ त्यो पुरो गाडीभित्र त पुरै
के ताने हो त्यो
के गरी पल्टु, कहाँबाट ठ्याक्कै यो डिलबाट खस्यो हो?
ऊ यहाँ परतिर हो, अलि परतिरबाट हो।
बल्ल
स्पिड ओभर स्पिड थियो अरे भनौँ न। उहाँ लासहरू त उहाँ लैसकेको छ नि त।
ओभर स्पिड त हो नि तपाईँको।
ऊ कि
लैसक्यो त
यहाँ यहाँ
राफ्टिङ हो त्यो?
होइन, लास हो, लास लाँदै हो त्यो एउटा लास लाँदै हो।
यहाँ यहाँ हामी देख्न सक्छौँ यसरी यहाँ सब जो डेथ भइसकेको छ उनीहरूलाई यसरी नेपाल प्रहरीले एउटा बाटो हुँदै उसलाई लगिरहेको छ।
किन उता आएर ल है, यता टाढा पर्ने हो।
ठुलो सङ्ख्यामा यो दुःखद अपडेट गराउनु पर्ने बाध्यता छ। यहाँहरूलाई ramechhaptimes.com को फेसबुक पेजबाट यो लाइभमा यति बेला हामी यो डिलमा ठ्याक्कै तपाईँहरूले यो ठाउँ पत्ता लगाउने जहाँ अहिले चाहिँ पुल निर्माणको काम धेरै लामो समयदेखि अल्पत्र परिरहेको छ, त्यहीको ठ्याक्कै अलिकति वल्लो ठाउँमा यहाँ नजिकै धेरैले चाहिँ यसलाई मसनटार भनेर बाहिर सार्वजनिक गरिएको पाइन्छ। यो तर त्रिवेणी मन्दिर नजिकै हो, दुःखका साथ भन्नुपर्छ। टोलीले अहिले केही उद्धारको प्रयासहरू गरिरहेको हामी देख्न सक्छौँ।
मान्छे छिरिक भयो यार, कति मान्छे मऱ्यो होला। सामान निकाले यिनीहरूले, मान्छे त अहिलेसम्म भेटेनन्, भित्र छिरेकै छैन हो त।
मान्छे धेरै।
त्यहाँबाट केही उद्धारको प्रयासहरू भइरहेको देख्न सकिन्छ।
सिक्दै हुनुहुन्छ।
प्रहरीको टोलीले त्यहाँ सामग्रीभन्दा बाहेक अरू केही निकालेको देखिँदैन है, केही सामान मात्रै निकालिरहेको छ
सामान मात्रै निकालिरहेको छ होइन, त्यहाँ भित्र छिरेकै छैन अहिले मान्छे, अब छिर्दैछन्।
कतिजना चाहिँ लिएर गयो थाहा छ?
केही थाहा छैन है, दुई चारजना लया देखियो।
हो। के भन्छ तर्साउनु
तपाईँ मन्थलीमै हो? ए यहाँ त बस पल्टेर त पुरै गएछ नि त कोसीमा है। ए अँ, म नि यहाँ आएको थिएँ, यहाँ जम्मै पानीमै पुगेर छ बस। त्यो भर्खर अब यहाँ मरेको मान्छेहरू उता बाहिरको त देखिएको त यहाँ निकालिसक्यो, अब त्यो बसभित्रको निकाल्नलाई लाग्दैछन्।
कतिवटा चाहिँ लास निकाल्यो, बाहिर बगेको पनि छ र।
त्यो माथिको पानीले गर्दा चाहिँ यहाँ काम गर्न अलि उ भयो क्या।
लास त खोइ यहाँ अहिले हामी आइकन त एउटा मात्रै लिएर गएको देखियो, अरू चाहिँ घाइते हुन् कि अब सबै यहाँ एम्बुलेन्समा हालेर हस्पिटल लगाएको छ। अब त्यो के घाइतेहरू नै सबै अब के नाजुक अवस्थै होला। ए ल ल ल,
ए नानी धेरै तल नजाऊ, धेरै तल नजाऊ फेरि।
हजुर म आउने यहाँ त के ठुलै दुर्घटना भएर रहेछ,
यता देखाउनु
त्यहीँ हेर्न आएको, अब फर्किन्छु। ल
खोइ त तिनीहरू केही पनि नलिकन फेरि त्यति यता आयो।
होइन गइहाल्छन् नि फेरि। उतापट्टि के लगेको जस्तो छ।
फोन।
यति बेला उद्धारको टोलीले पनि सामग्री भन्दा बाहेक अरू खासै त्यस्तो केही निकालेको यहाँ देखिएन।
पनि बगाएर के अरे लास पनि बगाएर
केही दुई तीनवटा लास्ट बगाएर चाहिँ तपाईँको सुनकोशीबाट उद्धार गरिएको भन्ने पनि जानकारी आयो।
खै दुईटा तल लगेको पनि भन्छ।
यो एकदमै दुःखद खबर छ। केही मृतकहरूलाई प्रहरीको टोलीले उद्धार गरेर यो उनीहरूले निकालेर पर लगेको देख्न सकिन्छ भने यति बेला यहाँ सामग्रीहरू केही त्यहाँ बोरा लगायतको के के सामग्रीहरू देखिन्छ यहाँ। यो त्रिवेणी मन्दिर नजिकै काठमाडौँबाट बिहान मन्थलीतर्फ आउँदै गरेको गाडी यो त्रिवेणी मन्दिर सुनकोशी र तामाकोशीको मिलन हुने ठ्याक्कै नजिकै केन्द्र हो यो, जहाँ दुईटा नदी मिलनको केन्द्र त्रिवेणी भनिएको छ। त्यो त्रिवेणी नजिकैको यो दुर्घटना हो।
फेरि त्यहाँबाट नि पानी धमिलो बनायो क्या।
यति बेला तपाईँहरूलाई देखाउनु पर्ने बाध्यात्मक अवस्था छ। यहाँ ठुलो सङ्ख्यामा मन्थलीबाट सुरक्षा उद्धार निकाय र जो बसमा सवार छन् उनीहरूका आफन्त भएसम्म पनि यो टोली यहाँ आएको देख्न सकिन्छ। के के सामग्रीहरू तामाकोशीमा यसरी तैरिरहेका छन् देख्न सकिन्।
पुलको काम धमाधम भइरहेको
त्यहाँ अहिले घाइते मृतक कति भए के भयो भन्नेसम्म अहिलेसम्म केही पनि थाहा पाउन सकिरहेका छैनौँ। केही मृतक 3 जनालाई मात्र यहाँबाट लगेर देखिएका छौँ भने काठमाडौँबाट 42 जना यो गाडीमा चढेको भन्नेसम्मको जानकारीमा आएको छ। हामी सकेसम्म सत्य सूचनालाई लिने प्रयास गरिरहेका छौँ। अहिले ठ्याक्कै
42 जना भने जस्तो टन्नै छन् त्यो।
केही घाइते 4 जनालाई चाहिँ सामुदायिक अस्पताल सुनकोशी अस्पताल यहाँ लगिएको
हो अन्त यस्तो छ नि त, उता गाडीमा त मान्छे प्रायः त्यहाँकै आउँछन् क्या,
भन्ने जानकारीमा आएको छ।
मन्थलीसम्म मात्रै होइन क्या, मन्थलीबाट कनेक्ट आउँछ भनेर
अपडेट गराउने प्रयास गर्दैछौँ रामेछापटाइम्स.कमको यो फेसबुक पेजबाट।
उता ढाँडे सिरिसेको
के गरौँला।
काका, अहिलेसम्म केही डाटा पाउनु हो घाइते मृतकको सङ्ख्या?
त्यो होइन, त्यो डाटा त त्यो यो त्यो जेसिबी ल्याएर निकाल्न मिल्दैन सर।
यसलाई बसलाई अब यो हाम्रो
बसलाई उयो यहाँ सुन्नु, त्यो कम्पनीको हो, यो प्रशासनलाई भनेर त्यो निकाल्न मिल्छ होला नि। यो त धेरै दुःख भयो क्या।
सिडिओ लगायतको टोलीहरू यहीँ छ। अब उहाँहरूले गर्नुपर्ने हो यो उद्धारको प्रयास के गरिरहेछन्।
कहाँ जाने बस्यो ढाडे सिरिसे।
यो ढाडे सिरिसी ओखलढुङ्गा यहाँ
र
यस्तो गरेर निकालेको भने यो गाडी नै निकाल्थ्यो हुन्थ्यो क्या।
हजुर हजुर
जानकारीमा आएअनुसार यो गाडी काठमाडौँबाट ओखलढुङ्गातर्फ
जेसिबी आउनुलाई
हो,
हिँडेको
वारीबाट छैन, पारीबाट
यहाँ
भन्ने कुरा
आएर
त्यो पारीबाट आएको थियो भने निकालिहाल्छ नि।
बुझिएको छ। अरनीको यातायातको गाडी हो। यता पारी पनि
म नि यहाँ छु ठ्याक्कै त्यो हाम्रो त्रिवेणी मन्दिरबाट अलिकति करिब 500-1000 मिटर माथितिर यो अलिकति यो मोड छ नि, मसानटार भन्छ भन्न चाहिँ हो, मन्थलीपट्टि तामाकोसीमा हो।
हेर्दै हुनुहुन्छ। धेरै ठुलो सङ्ख्यामा यहाँ मानिसहरू आउनु भएको छ। रामेछापटाइम्स.कमको फेसबुक पेजबाट यो दुःखद घटना देखाउनु पर्ने तपाईँहरूसँग बाध्यात्मक परिस्थिति।
त्यहाँबाट उता गएको बस जम्मै पानीमै छ भित्र होइन। घाइते अब
राम्रोसँग नेट पनि अलिक चल्न छोडेको कि भन्ने पनि लागिरहेछ। एकातिर देश निर्वाचनमा व्यस्त भएको अवस्था छ। जनताको घर दैलोमा मतदाता भेटघाटमा राजनीतिक दलका उम्मेदवारहरू निस्किरहेको, प्रहरी पनि एउटा आजबाट म्यादी प्रहरी फिल्डमा खटाउनु पर्ने एउटा जिम्मेवारीमा रहेको, तर 81 बिहान यस्तो दुखान्त घटना भइसकेपछि सबै संयन्त्रहरू यहाँ परिचालन गर्नुको विकल्प छैन। यो दुःखद घटनाबाट मुक्त गराउनको लागि यहाँ तपाईँहरू देख्नुहुन्छ
42 जना, 42 जना।
हो,
प्रत्यक्ष प्रसारणमा रामेछापटाइम्स.कमको फेसबुक पेज।
हस्पिटल लगे पनि सबै नाजुकै छ अवस्था धेरैको। खै मैले त यहाँ न्युज हेरेको छैन, न्युज आएर लाइभै हेरिरहेको छु।
ठुलो सङ्ख्यामा यहाँ हाताहाती भएको आशंका छ।
अब यहाँ यहीँ छौँ छन चाहिँ अब यहाँ ठ्याक्कै यही
एकदमै तपाईँहरू देखिरहनु भएको छ।
बाहिर देखिएको त्यो बसभित्र चाहिँ अब के छ थाहा छैन होइन।
सबै सुरक्षा निकायहरू पनि यहाँ खटिरहेका छन्।
अब हस्पिटलमा चाहिँ
यति बेला उद्धारमा पनि यहाँ केही कठिनाइ, पानीभित्र बस छ।
जाँदैछ घुरघुरको त्यो संस्थामा पानीभित्र जाने टोलीहरू आएर
अब एउटा टोली मान्छे हराएको या बगाएको आशंकामा तल तल पुगिरहेको छ। दाइ अलिकति यो समय दिनु होला, म उहाँको त्यो देखाइदिन्छु, लाइभ भइरहेछ।
ल।
समाउन नि समाइदियो।